प्रत्ययबाट शब्द निर्माण। प्रत्ययबाट शब्द निर्माण, त्यसको पनि उदाहरण हामी चाहिँ उदाहरणबाट एक दुईवटा उदाहरणबाट प्रश्न हुन्छ। जस्तो घर प्लस एलु घरेलु, बस प्लस आई बसाई। अब यसमा चाहिँ के छ त? अघिको प्रत्यय, अघिको उपसर्ग र अहिले प्रत्ययमा हामीले के फरक छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। घर शब्द हो यो, घर भन्ने शब्द हुन्छ नेपालीमा, अर्थ दिने शब्द। त्यसमा एलु जोड्यौँ हामी, एलु भन्नेको त अर्थ हुँदैन, तर यो अर्थ नभएको भाषिक इकाइलाई अर्थयुक्त शब्दमा शब्दको पछाडिपट्टि जोड्दाखेरिमा घरेलु भन्ने अर्को नयाँ शब्द बन्यो। घरेलु भन्ने शब्द त हुन्छ हैन, नेपालीमा प्रयोग गर्छौँ हामी चाहिँ, घरेलु कामदार, घरेलु काम भन्छौँ हामी, घरसँग सम्बन्धित भन्ने अर्थ हुन्छ यसको चाहिँ। त यसरी के छ त? घर प्लस एलु घरेलु। अर्को छ बस। बस भनेको के हो? धातु हो। धातु भनेको के हामीले अगाडि पढिसकेका छौँ। धातु भनेको क्रियापदको मूल रूप हो र त्यो धातुमा विभिन्न प्रत्ययहरू जोडेर हामी क्रियापद पनि बनाउन सक्छौँ, असमापक क्रियाहरू पनि बनाउन सक्छौँ, हैन। त्यस्तैले बस भन्ने धातु छ, बसमा आई जोड्दाखेरिमा बसाई अर्को नयाँ शब्द निर्माण भयो, हैन। त्यसमा हामीले के प्रक्रिया अपनायौँ त? कुनै शब्दको पछाडिपट्टि, हैन, अर्थ नभएको भाषिक इकाइ जोडेर नयाँ शब्द निर्माण गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामी प्रत्ययबाट शब्द निर्माण भन्छौँ, है। र प्रत्ययलाई के पनि भनिन्छ त? परसर्ग पनि भनिन्छ। हामीले अघि उपसर्गलाई पूर्वसर्ग भनेका थियौँ। पूर्वसर्ग भनेको पूर्व भनेको अगाडि, अगाडि जोडिने। त प्रत्यय भनेको के हो त? शब्दको पछाडिपट्टि जोडिने। पर भनेको पछाडि भन्ने अर्थ हुन्छ, हैन। त्यस कारणले प्रत्ययलाई परसर्ग पनि भनिन्छ। त प्रत्ययबाट शब्द निर्माण हुँदाखेरि के हुँदो रहेछ त? मूल शब्दको पछाडिपट्टि प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुन्छ, हैन। यसमा पनि मूल शब्दको पछाडिपट्टि, हैन, भाषिक इकाइ जोडिएर नयाँ शब्द निर्माण भएको छ। तर यो दुईटा फेरि फरक छन्। के फरक छ त? यहाँ चाहिँ शब्दमा जोडिएको छ र यहाँ चाहिँ के छ त? धातुमा जोडिएको छ। फरक छ नि, हैन। दुईटा प्रक्रिया हुँदो रहेछ। यो परसर्ग अथवा प्रत्ययबाट शब्द निर्माण हुँदाखेरिमा दुईटा प्रक्रिया हुँदो रहेछ। एउटा चाहिँ शब्दमा प्रत्यय जोडेर नयाँ शब्द निर्माण हुने प्रक्रिया र अर्को चाहिँ धातुमा प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुने प्रक्रिया, हैन। त यसरी के छ त? यो दुई प्रकारका भन्छन्। त्यस कारणले यो प्रत्यय नै दुई प्रकारका हुन्छन्। त दुई प्रकारका प्रत्यय भनेको के के त? एउटा कृत प्रत्यय हुन्छ र अर्को तद्धित प्रत्यय हुन्छ, है। दुई प्रकारका प्रत्यय हुन्छन्। एउटालाई कृत प्रत्यय भन्छौँ हामी र अर्कोलाई चाहिँ नि तद्धित प्रत्यय भन्छौँ हामी चाहिँ। अब कृत प्रत्यय चाहिँ के छ त? धातुमा लाग्छ, हैन। धातुमा प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुने प्रक्रिया चाहिँ नि कृत प्रत्यय लागेकोलाई कृदन्त शब्द भन्छौँ हामी। यसलाई हामी कृदन्त शब्द भन्छौँ, है। धातुमा प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुने प्रक्रियालाई चाहिँ नि कृत प्रक्रिया भन्छौँ र त्यस्तो प्रत्ययलाई कृत प्रत्यय भन्छौँ। र कृत प्रत्यय, धातुमा कृत प्रत्यय जोडिएर नयाँ शब्द निर्माण भएको छ भने त्यसलाई कृदन्त शब्द भन्छौँ हामी चाहिँ। र अर्को चाहिँ नि शब्द हुन्छ, यो शब्दमा प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुने जुन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ नि त्यो प्रत्ययलाई तद्धित प्रत्यय भनिन्छ र तद्धित प्रत्यय जोडिएर नयाँ शब्द निर्माण भएको छ त्यसलाई तद्धितान्त शब्द भनिन्छ। तद्धितान्त शब्द भनिन्छ, है। त कृदन्त शब्द र तद्धितान्त शब्द। कृत प्रत्यय धातुको पछाडि जोडिएर नयाँ शब्द निर्माण हुन्छ, तद्धित प्रत्यय शब्दको पछाडिपट्टि प्रत्यय जोडिएर नयाँ शब्द निर्माण हुन्छ। यी दुईटा प्रक्रियालाई चाहिँ नि अब हामी अलिकति हेर्छौँ, बुझ्छौँ। जस्तो कृदन्त शब्द, हैन, कृत प्रत्यय जोडिएर पनि बन्ने कृदन्त शब्द अक्कड भन्ने चाहिँ नि प्रत्यय हुन्छ, अक्कड भन्ने प्रत्यय हुन्छ नेपालीमा, हैन। धातुमा जोडिने, जस्तो बोल धातु हुन्छ प्लस अक्कड, के बन्यो त? बोलक्कड। बोल भन्ने धातु छ, अक्कड भन्ने चाहिँ प्रत्यय छ, हैन, कृत प्रत्यय। र बोल भन्ने धातुमा अक्कड जोडिँदाखेरिमा बोलक्कड भन्ने शब्द भयो। त्यस्तै गरेर अन्य धातुमा पनि जोडिन्छ यो बुझ। बुझ भन्ने धातुमा अक्कड जोडियो भने के हुने त? बुझक्कड हुने भयो। हैन, धातुमा अक्कड जोडिएर। त्यस्तै गरेर भुल भन्ने धातु, भुल्नु भुल्यो भन्ने क्रिया बनाउँछौँ नि हामी, भुल भन्ने धातुमा अक्कड जोड्यो भने भुलक्कड हुने भयो, हैन। पिउ भन्ने धातुमा अक्कड जोडियो भने पियक्कड, धेरै पिउनेलाई पियक्कड भन्छ नि, हैन। यसरी चाहिँ शब्द निर्माण हुन्छ। त्यस्तै गरेर अत भन्ने अर्को प्रत्यय हुन्छ, यो पनि धातुमा जोडिने अत। लिख धातु अत के हुन्छ त? लिखत। बच धातु हुन्छ, म अत जोडिँदा के हुन्छ? बचत। धातु लिख अत चाहिँ प्रत्यय जोडिँदाखेरिमा लिखत, लिखत भन्छौँ नि हामी, नाम शब्द बन्छ, नयाँ शब्द लिखत। बच भन्ने धातुमा बच्नु बच्यो भन्ने अर्थ हुन्छ नि, क्रियापद बन्छ। बच भन्ने धातुमा अत जोड्दाखेरिमा बचत भयो। त्यस्तै गरेर लाग भन्ने धातुमा अत जोड्दाखेरिमा लगत हुन्छ। खप भन्ने धातु हुन्छ, खपमा अत जोड्दाखेरिमा खपत भन्ने हुन्छ, हैन। यस्ता शब्दहरू निर्माण हुन्छ। अर्को छ अन भन्ने चाहिँ नि प्रत्यय, अन, अन भन्ने प्रत्यय जोडेर पनि हामी शब्दहरू बनाउन सकिन्छ। जस्तो टिप धातु हुन्छ, टिप प्लस अन के हुन्छ त? टिपन। टिपन, टिपन भनेको कुनै टिपिएको कागज, कुनै केही कुराहरू, सानो सानो कुराहरू टिपिएको कागजलाई के भन्छौँ त हामी? टिपन। टिप भन्ने धातु प्लस अन टिपन। त्यस्तै चर भन्ने धातु हुन्छ, चर प्लस यसमा अन लाग्यो भने के हुन्छ? चरन। चरन भनेको गाईबस्तु चर्ने ठाउँलाई हामी चरन भन्छौँ, हैन। चर भन्ने धातु अन लाग्दाखेरिमा चरन भयो, अन लागेर। त्यस्तै अनि पनि हुन्छ, अनि पनि लाग्छ। केही धातुहरूमा अनि लागेर, अनि प्रत्यय लगाएर पनि हामी शब्दहरू बनाउन सक्छौँ। लेख प्लस अनि के हुन्छ त? लेखनी, हैन। लेख भन्ने धातुमा अनि लगाउँ, लेखनी। लेखनी भने के? लेख्ने चिज, कलमलाई लेखनी पनि भन्ने चलन हुन्छ, हैन। त्यस्तै गरेर शोध भन्ने धातु हुन्छ, शोधमा अनि लगाउँदा के हुन्छ? शोधनी हुन्छ, हैन। धातुमा अनि लगाएर। चाट भन्ने धातु हुन्छ, चाटमा अनि लगाउँदा चटनी, चटनी भने के? अचार, अचारलाई चटनी पनि भनिन्छ, हैन। त्यस्तै गरेर ढाक भन्ने शब्द हुन्छ अथवा धातु हुन्छ। ढाक भनेको ढाक्नु भन्ने अर्थमा ढाक प्लस अनि के भयो त? ढकनी। ढकनी भने के? ढाक्ने कुरालाई ढकनी भन्छौँ नि हामी, हैन। कुनै वस्तुलाई ढाक्ने माथिको चाहिँ बिर्को भन्ने अर्थमा अनि लगाएर चाहिँ। त्यस्तै गरेर उन्जेल भन्ने पनि लाग्छ, हैन। धातुमा उन्जेल भन्ने पनि प्रत्यय लाग्छ। जस्तो लेख प्लस उन्जेल लेखुन्जेल, हिँड प्लस उन्जेल हिँडुन्जेल, बस प्लस उन्जेल बसुन्जेल। यसरी पनि हामी शब्द निर्माण गर्न सक्छौँ उन्जेल लगाएर। त्यस्तै गरेर ई लाग्छ, कतिपय धातुमा ई लगाएर नयाँ शब्द निर्माण हुन्छ। जस्तो खोज प्लस ई के भयो? खोजी।
चोर धातुमा चोर्नु, चोर प्लस ई के भयो त? चोरी, हैन? चोरी भनेको नयाँ शब्द भयो। चोर भन्ने धातुमा ई लगाउँदाखेरिमा चोरी भयो, हैन? त्यस्तै गरेर खोज प्लस खोज भन्ने धातुमा ई लगाउँदाखेरिमा खोजी नयाँ शब्द निर्माण भयो, ई लगाएर चाहिँ है। त्यस्तै गरेर अन्य चाहिँ छ जस्तो उवा, उवा लगाउन सकिन्छ केही धातुहरूमा है। ढाँट भन्ने धातुमा उवा लगाउँदाखेरि के हुन्छ? ढटुवा। यहाँ अलिकति परिवर्तन छ है, ध्यान दिने है। उवा, उवा, ढाँट, ढाँट्नु भन्छौँ नि हामी, प्लस उवा लगाउँदा के भयो त? ढटुवा हुन्छ, ढाँटुवा हुँदैन। लेख्दाखेरिमा चाहिँ हामीले ढाँट धातु भयो, उवा लगाउँदाखेरिमा यो आकार हराउँछ, ढटुवा भयो त्यहाँ चाहिँ नि। कुर भन्ने धातु हुन्छ, म उवा लगाउँदा कुरुवा, कुरुवा भने के कुर्ने मान्छे, जस्तो बिरामी कुर्ने मान्छे भन्छ नि, कुरुवा भन्छौँ हामी चाहिँ। त्यस्तै गरेर सुत भन्ने धातु हुन्छ, सुतमा उवा लगाउँदा सुतुवा, धेरै सुत्ने, हैन? यसरी लगाउँछौँ हामीले चाहिँ। त्यस्तै गरेर ओ पनि लाग्छ, केही धातुहरूमा ओ लगाएर शब्द बन्छ। ओ जस्तो हाँस प्लस ओ के भयो त? हाँसो। त्यस्तै गरेर छाप भन्ने धातुमा ओ लाग्दा छापो, हैन? त्यस्तै गरेर चाहिँ नि छेक भन्ने शब्दमा ओ लगायो भने छेको, छेको भनेको छेक्ने कुरा भन्ने अर्थमा चाहिँ नि, हैन? रोप भन्ने धातुमा ओ लगायो भने रोपो, हैन? रोपिएको चाहिँ नि धान भन्ने अर्थ हुन्छ। यसरी चाहिँ नि ओ लगाएर पनि शब्दहरू बन्छ। त्यस्तै गरेर ती लाग्छ, ती जस्तो गन, गन्नु, गन भन्ने धातुमा ती लाग्यो भने के हुन्छ? गन्ती, हैन? घुम भन्ने धातुमा ती लगायो भने के हुन्छ? घुम प्लस ती घुम्ती हुन्छ यहाँ चाहिँ, हैन? यसरी शब्द निर्माण हुन्छन्। त्यस्तै गरेर अन लाग्छ कतिपय चाहिँ धातुमा, अन, यो चाहिँ अन चाहिँ के छ भने संस्कृतका धातुमा लाग्छ। खास गरी संस्कृतबाट चाहिँ नि जुन धातु निर्माण भएछ, संस्कृतको धातुबाट चाहिँ पनि हामी हैन निर्माण गर्छौँ शब्दहरू। जस्तो अन भनेको छ, अन दृश प्लस अन के हुन्छ त? दर्शन हुन्छ। दृश भन्ने धातु संस्कृतको धातु हो यो। यो दृश भन्ने धातुमा अन लगाउँदाखेरिमा दर्शन, दर्शन भन्ने नेपालीमा शब्द प्रयोग हुन्छ नि, दर्शन भन्ने शब्द हुन्छ। त्यस्तै गरेर स्मृति भनेको पनि संस्कृतको धातु हो। स्मृतिमा अन लाग्दा के हुन्छ त? स्मरण हुन्छ। स्मृति भन्ने संस्कृतको धातु, यसमा अन लगाउँदाखेरिमा स्मरण भन्छ, हैन? त्यस्तै गरेर क्री भन्ने पनि संस्कृतमा धातु हुन्छ, क्री, यसमा अन लगाउँदा के हुन्छ त? शब्द करण हुन्छ है। अब यी धातुहरू चाहिँ के छ भने अलिक नयाँ जस्तो लाग्छ हामीलाई, किनभने यस्तो धातुहरू नेपालीमा प्राय प्रयोग हुँदैनन्। नेपाली भाषा संस्कृतबाट नै भाषाबाट नै विकास भएको कारणले गर्दाखेरिमा हैन नेपालीमा त्यति साह्रै यी धातु प्रयोग नभए पनि यी शब्द त प्रयोग हुन्छन् नि, हैन? धातुको रूपमा त हामी प्रयोग गर्दैनौँ यसलाई चाहिँ, तर दर्शन, स्मरण, करण यस्ता शब्द त प्रयोग गर्छौँ हामीले। यी शब्द कसरी बने त भन्दाखेरिमा यस्ता चाहिँ नि संस्कृतका धातुमा अन लागेर चाहिँ यी शब्दहरू निर्माण भएका छन् भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर अनीय लाग्छ। अनीय यिनै धातुहरूमा जस्तो दृश्यमा अनीय लगाउँदा के हुन्छ? दर्शनीय हुन्छ। स्मृतिमा अनीय लगाउँदा स्मरणीय हुन्छ, हैन? क्रियामा अनीय लगाउँदा करणीय, गर्न योग्य भन्ने हो त्यसको अर्थ चाहिँ, हैन? स्मरणीय, स्मरण गर्न योग्य भन्ने हो, हैन? अनीय लगाउँदाखेरिमा चाहिँ। त्यस्तै गरेर त पनि लाग्छ कतिपय धातुमा, त जस्तो यो पनि संस्कृतकै धातुमा लाग्छ त। क्री भन्ने संस्कृतको धातु हुन्छ, क्री प्लस त के त? कृत। मृ भन्ने संस्कृतको धातु हुन्छ, मृ प्लस त मृत।
शब्द बन्यो। मृत मरेको भन्ने शब्द, कृत गरिएको हैन, गरेको भन्ने अर्थ भयो चाहिँ त लगाउँदाखेरिमा चाहिँ। त्यस्तै गरेर तव्य लाग्छ, धेरै चाहिँ के भन्छ धातुहरूमा तव्य पनि लगाउन सक्छौँ हामी चाहिँ नि। जस्तो यो पनि संस्कृतकै धातुमा प्रयोग हुने हो। गम भन्ने धातु हुन्छ संस्कृतमा, गम प्लस तव्य के बन्ने भयो त अब? गन्तव्य, यो म तमा परिणत हुन्छ, गन्तव्य। त्यस्तै गरेर क्री भन्ने धातु हामीले भन्यौँ अघि नै, क्री भन्ने धातु, क्री प्लस यसमा तव्य लगायो भने के हुन्छ? कर्तव्य हुन्छ। हेर्नुहोस्, तव्य लगाउँदाखेरिमा संस्कृतका धातुहरू हैन, गममा तव्य गन्तव्य, क्रीमा तव्य कर्तव्य। त्यस्तै गरेर दृश भन्ने पनि धातु हामीले चाहिँ नि हैन हुन्छ भनेका थियौँ संस्कृतमा। दृश, दृश प्लस तव्य के हुन्छ त नेपालीमा शब्द? द्रष्टव्य। हेर्नुहोस्, दृश भन्ने धातुमा तव्य लाग्दाखेरिमा द्रष्टव्य, यसरी शब्दहरू निर्माण हुन्छन् हैन। यस्ता धेरै प्रत्ययहरू छन् जुन प्रत्ययहरू लगाएर हामी चाहिँ विभिन्न शब्दहरू निर्माण गर्न सक्छौँ। धातुमा चाहिँ नि प्रत्यय लगाएर निर्माण गरिने शब्द निर्माण यो भयो हैन। अब हामीले अर्को के भनेका थियौँ त? शब्दमा प्रत्यय लगाउने तद्धित चाहिँ शब्द भनेका थियौँ हामीले, तद्धितान्त शब्द हैन। हामीले चाहिँ शब्द जुन हुन्छ त्यो शब्दमा चाहिँ नि अनि प्रत्यय जोडेर नयाँ शब्द निर्माण गर्ने प्रक्रिया। जस्तो दिन भन्ने शब्द हुन्छ, दिनमा इक भन्ने चाहिँ नि हामीले प्रत्यय शब्दको पछाडिपट्टि जोड्यौँ भने के हुन्छ त? दैनिक हुन्छ। यहाँ त शब्द निर्माण, दिन भन्ने शब्द हो, यो शब्दमा इक भन्ने प्रत्यय लगाउँदाखेरिमा के हुने भयो त? दैनिक भन्ने शब्द बन्यो। यहाँ चाहिँ मूर्ख भन्ने शब्द हुन्छ, यसमा हामीले याई लगायौँ भने के हुन्छ? मूर्ख्याई हुन्छ, मूर्ख्याई। यही मूर्ख भन्ने शब्दमा ता भन्ने हामीले चाहिँ नि प्रत्यय जोड्यौँ भने मूर्खता भन्ने पनि शब्द हुन्छ। हेर्नुहोस् हैन, यसरी शब्दमा जोड्ने अघि, अघि भनेको पनि शब्द हो, अव्यय शब्द भन्छौँ हामी। अघिमा लो थप्यो भने के हुन्छ? हैन। पछिमा लो थप्यो भने पछिल्लो, हैन। यसरी शब्दहरू निर्माण हुन्छ। यो प्रकारका शब्द चाहिँ हामी के त तद्धित प्रत्यय लागेर, शब्दमा प्रत्यय लागेर बनेका शब्दहरू तद्धितान्त शब्द हुन्छ भनेर हामीले चाहिँ छलफल गरेका थियौँ। यी चाहिँ नि तद्धित प्रत्यय लागेका शब्दहरू, यस्ता तद्धित प्रत्यय लागेर पनि धेरै शब्दहरू बन्छन्, धेरै प्रत्ययहरू जान्छन्। जस्तो चाहिँ हामी भन्छौँ अडी, अडी भन्ने प्रत्यय, जस्तो गाँजा प्लस अडी के हुन्छ त? गजडी हुन्छ। गजडी भन्ने शब्द सुनेका छौँ नि हामीले, हैन? गाँजा खाने मान्छेलाई गजडी भन्छ। गाँजा भन्ने शब्द भयो, त्यसमा अडी जोड्दाखेरिमा गजडी भयो यहाँ चाहिँ। त्यस्तै गरेर झुप्रो भन्ने शब्द हुन्छ। झुप्रो भनेको सानो चाहिँ नि घर, मतलब चाहिँ नि हैन कच्चा खालको घर, अडी जोड्दा के हुन्छ त? झुपडी हुन्छ। हेर्नुहोस् हैन, अडी जोडेर। त्यस्तै गरेर शब्दमा आ जोडेर पनि प्रत्यय, आ प्रत्यय जोडेर चाहिँ नयाँ शब्द निर्माण हुन्छ। जस्तो हात भन्ने शब्द हुन्छ, आ जोड्यो भने के हुन्छ? हाता। पात भन्ने शब्द हुन्छ, आ जोड्यो भने पाता। हेर्नुहोस्, पाखो भन्ने शब्द हुन्छ, आ जोड्यो भने पाखा। आ जोड्दाखेरि यही पाखोमा हामीले ए जोड्यौँ भने के हुन्छ? ए पनि हुन्छ, पाखे। ल हेर्नुहोस्, पाखो प्लस ए पाखे। भातमा ए जोड्यो भने भाते हुन्छ नि। टाउकोमा ए जोड्यो भने टाउके।
ढोकामा ए जोड्यो भने ढोके, यस्ता शब्दहरू निर्माण हुन्छ हैन। यस्तै गरेर अरू विभिन्न प्रत्ययहरू जोड्न सक्छौँ हामी चाहिँ, जस्तो आई, आई भन्ने प्रत्यय जोडेर उचो भन्ने शब्दमा आई जोड्यो भने उचाइ, लामो भन्ने शब्दमा आई जोड्यो भने लमाई, काम भन्ने शब्दमा आई जोड्यो भने कमाई, हैन, यसरी बन्न सक्छ। त्यस्तै गरेर आलु भन्ने हुन्छ, आलु, आलु भन्ने चाहिँ प्रत्यय जोडेर पनि हामी शब्द निर्माण गर्न सक्छौँ। आलु, माया भन्ने शब्द हुन्छ, मा आलु जोड्यो भने के हुन्छ? मायालु हुन्छ। दया भन्ने शब्द हुन्छ, मा आलु जोड्यो भने दयालु हुन्छ, हैन। कृपा भन्ने शब्दमा आलु जोड्यो भने कृपालु हुन्छ। दुध भन्ने शब्द हुन्छ, दुधमा आलु जोड्यो भने दुधालु हुन्छ, हैन। यस्ता शब्दहरू निर्माण हुन्छन् आलु जोडेर चाहिँ। त्यस्तै गरेर आहा पनि जोडिन्छ, आहा जोडेर शब्द निर्माण गर्न सकिन्छ। घुस भन्ने शब्दमा आहा जोड्यो भने के हुन्छ? घुस्याहा हुन्छ। जाँड भन्ने शब्दमा आहा जोड्यो भने जडेहा हुन्छ, है। आहा जोड्दाखेरिमा चाहिँ नि। फाटो भन्ने शब्दमा आहा जोड्यो भने फाटो प्लस आहा फटाहा, हैन, फाटो गर्ने मान्छे भन्ने अर्थ पनि फटाहा भनेको चाहिँ नि। यसरी चाहिँ आहा जोडेर पनि शब्द निर्माण हुन्छ। त्यस्तै गरेर इक जोडेर शब्दहरू निर्माण हुन्छन्। इक, धर्म भन्ने शब्दमा इक जोड्यो भने के हुन्छ? धार्मिक हुन्छ। नीति भन्ने शब्द हुन्छ, इक जोड्यो भने नैतिक हुन्छ। धेरै शब्दमा जोडिन्छ। इतिहास भन्ने शब्दमा इक जोड्यो भने ऐतिहासिक हुन्छ। समाज भन्ने शब्दमा इक जोड्यो भने सामाजिक हुन्छ, हैन। यसरी शब्दहरू निर्माण हुन्छ। त्यस्तै गरेर एरो पनि जोडिन्छ। पाखो भन्ने शब्द हुन्छ, पाखो भन्ने शब्दमा एरो जोडियो भने पखेरो। त्यस्तै गरेर पानी भन्ने शब्द हुन्छ, पानी भन्ने शब्दमा एरो जोडियो भने पँधेरो हुन्छ। यसरी शब्द निर्माण हुन्छ, हैन। त्यस्तै ली जोडिन्छ कतिपय शब्द, के अरे हामीले शब्दहरूमा ली जोडेर, जस्तो पाल्पामा ली जोड्यो भने पाल्पाली, एसियामा ली जोड्यो भने एसियाली, गोर्खामा ली जोड्यो भने गोर्खाली, हैन। यसरी ली जोडेर पनि शब्दहरू निर्माण हुन्छ। यस प्रक्रियाबाट हामीले हेऱ्यौँ भने यस्ता धेरै प्रत्ययहरू हुन्छन्। ती प्रत्ययहरूलाई हामीले शब्दको पछाडिपट्टि जोडेर नयाँ शब्द निर्माण गर्न सकिन्छ। यही हैन नेपालीको मूल शब्दको पछाडिपट्टि प्रत्यय जोडेर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई नै हामी के छ त प्रत्ययबाट शब्द निर्माण भनेर चाहिँ बुझ्दछौँ। हामी दुई प्रकारका प्रत्यय भनिहाल्यौँ, एउटा धातुमा प्रत्यय जोडेर निर्माण गर्ने कृत प्रत्यय कृदन्त शब्द, अर्को शब्दमा प्रत्यय जोडेर हैन नयाँ शब्द निर्माण गर्ने प्रक्रिया, त्यसलाई तद्धितान्त शब्द भन्यौँ हामीले। त यो प्रक्रियाबाट हामीले हैन प्रत्ययबाट शब्द निर्माण गर्न सक्छौँ। यस्ता धेरै शब्दहरू छन् जुन शब्दहरूको बारेमा पनि हैन तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ। व्याकरणका किताब पढ्दा होस् अथवा आफ्नो पाठ्यपुस्तक पढ्दाखेरि पनि यो खालका शब्दहरू कहाँ कहाँ प्रयोग भएको छन् भनेर हामीले अलिकति ध्यान दियौँ, ख्याल गऱ्यौँ भने यस्ता धेरै शब्दहरू हामी चाहिँ पाउन सक्छौँ। किनभने नेपाली भाषामा प्रत्यय उपसर्ग लागेका प्रशस्त शब्दहरू, असाध्यै धेरै शब्दहरू हामी चाहिँ प्रयोग गर्छौँ, हैन। ती शब्दको बनोटको बारेमा चाहिँ अलिकति विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ। यी चिज ध्यान दियौँ भने हामी यो प्रत्ययबाट शब्द निर्माण प्रक्रियालाई पनि हामी बुझ्न सक्छौँ, कसरी शब्द निर्माण हुन्छ र त्यो शब्दलाई टुक्र्याउँदाखेरिमा कसरी हामीले चाहिँ शब्द र प्रत्यय छुट्याउनुपर्छ भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ।